आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावलाई स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन।
होइन होला जस्तो के गरेथे, आकाश मिलिक्क गरेर चट्याङ पर्यो।
आफ्नै कुण्ठित बोधलाई अभ्यन्तर नजरले हेरी सह अस्तित्वको पौड।
स्वास्नी डेरामा प्रत्येक रात लोग्नेले केही ल्याउला र मिठो मसिनो खाउला भनेर ढोका रुँगिरहेको हुन्छ।
मनु के भनौँ मनु तिमीलाई म के भनौँ, कुन रूपमा तिमी आयौ, कुन रूपमा तिमी गयौ।
तैँले पुँजीवादको चौतारोमा बसेर लेखिस् त्यही चौतारोको ढाडमा समाजवादको नारा।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावलाई स्वीकार्नु जनसमरका आवाजहरूको प्रस्तोता म झन्कार बुढामगरको न्यानो न्यानो नमस्ते अनि अभिवादन। यति बेला छु म रोल्पा जिल्लाको रोल्पा नगरपालिका अन्तर्गत सात बाटोमा पर्ने भ्यू टावरको प्राङ्गणमा र आज हामी यस रोल्पा जिल्लाको नगरपालिका अन्तर्गत नगर साहित्य कला तथा सङ्गीत प्रतिष्ठानको रोल्पा सिर्जना महोत्सवको चौथो संस्करणको आज दोस्रो दिनमा छौँ र यति बेला मसँग हुनुहुन्छ यस कला साहित्य प्रतिष्ठानका अध्यक्ष नवीनजी हुनुहुन्छ र नवीनजी यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
नवीनजी, यो नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको चौथो संस्करण हामी आज चौथो संस्करण आज दोस्रो दिन हामी यो भ्यू टावरको प्राङ्गणमा हामी सम्पन्न गर्दैछौँ।
हजुर,
यसको खास उद्देश्य चाहिँ के हो बताइदिनुहोस् न।
सबभन्दा पहिला यहाँहरूलाई धन्यवाद। अब यसको खास उद्देश्य त्यही साहित्य, कला र सङ्गीतलाई प्रमोट गर्ने हिसाबले जो उद्देश्य राखेर यो प्रतिष्ठान गठन गर्यो रोल्पा नगरपालिका अन्तर्गतको, यो कस्तो भने रोल्पाकै एउटा पहिलो स्थानीय तहको काम हो।
हजुर।
अनि कतिपय पालिकाहरूमा यस्तो अभ्यास पनि छ, तर जस्तो नेपाल सरकारको प्रज्ञा प्रतिष्ठान छ, अन्य विभिन्न प्रतिष्ठानहरू छन्, त्यस्तै साहित्य, कला र सङ्गीतलाई प्रमोट गर्ने हिसाबले अथवा यसको प्रचार प्रसार प्रवर्धन गर्ने हिसाबले स्थानीय सरकारले गरेको एउटा महत्त्वपूर्ण संस्थागत काम हो। र एउटा भाषिक हिसाबले त्यसपछि अन्य अब संस्कृतिको कुरा होला, यहाँ साहित्यको कुरा भइहाल्यो, जे कुरा यहाँ रोल्पा नगरपालिकाभित्र छन् जो लेखिनुपर्छ, गाइनुपर्छ वा बोलिनुपर्छ, ती कुराहरूलाई हामी लिपिबद्ध गर्नलाई संस्थाले एउटा प्लेटफर्म दिनुपर्छ भन्ने उद्देश्यसहित यो संस्था गठन गरिएको। र सुरुको दुईटा सेसनहरू, दुईटा संस्करणहरू हामीले यो संस्था नहुँदै मूल समारोह समिति बनाएर गर्थ्यौँ, त्यसको नेतृत्व नगरपालिकाले नै गर्थ्यो। र अहिले पछिल्लो दुईटा संस्करणहरू यो प्रतिष्ठान गठन गर्यो। प्रतिष्ठान मार्फत खास गरी मेरो नेतृत्वमा यो कार्यक्रमहरू भइरहेको छ। र आज हिजो हामीले उद्घाटनसहित केही सेसनहरू गऱ्यौँ, राष्ट्रिय कविता प्रतियोगिता पनि भयो, त्यसको नतिजा आज आउँदै पनि छ। र आज पनि हामीले त्यस्तै विभिन्न साहित्य, कला, राजनीति अथवा यी यावत विषयसँग सम्बन्धित भएर आज पनि केही सेसन गर्दैछौँ।
विशेष गरेर कवितालाई मध्यनजर गर्नुभएको छ र यसमा चाहिँ अब पुरस्कारको पनि व्यवस्था गर्दै आउनु भएको छ। के छ यसको पुरस्कार, कति दिनुहुन्छ, कस्तो छ यसको?
यसको कार्यक्रमको मेन सेसन भनेकै राष्ट्रिय कविता प्रतियोगिता हो, मेन यसको मुख्य आकर्षण भनेको। र यसमा सबै पुरस्कार हाम्रो 1 लाखको छ। त्यसमा पहिलो हुनेले 35,000 पाउनुहुन्छ कवितामा, त्यसपछि दोस्रो हुनेले 25,000, तेस्रो हुनेले 20,000 र सान्त्वना हुने दुईजनाले 10-10 हजार गरेर 1 लाख रुपियाँको पुरस्कार छ।
कवितामा 1 लाख राशिको।
त्यसमा मेडलहरू सबैलाई हुने भइहाल्यो, मेडल प्रमाणपत्रहरू। र यसपालिदेखि हामीले ट्रफीको पनि व्यवस्था गरेका छौँ। पहिलो, दोस्रो, तेस्रो हुनेलाई ट्रफीको व्यवस्था छ।
अनि यो चौथो संस्करणसम्म आइपुग्दाखेरि यसको प्रगति र उन्नति कति डेभलप भएको पाउनुहुन्छ, विकास भएको पाउनुहुन्छ, कस्तो छ?
अब धेरै भएको छ। अब खास गरी सुरुमा जस्तो नेपालमै यो महोत्सवहरू गर्ने, यस्ता ठुल्ठुला साहित्यिक क्रियाकलापहरू गर्ने, गतिविधि गर्ने खासै त्यस्तो खालको चलन थिएन र हामीले गऱ्यौँ। कोरोनाको बेलामा अलिअलि बिचमा 1-2 वर्ष रोकियो, तर निरन्तर गरिराखेका छौँ। यसले रोल्पाले साहित्य क्षेत्रमा एउटा ठुलो काम गर्छ, ठुलो कार्यक्रम गर्छ, महोत्सव गर्छ भन्ने राष्ट्रिय स्तरमा छाप बसेको छ। र हाम्रो एउटा उद्देश्य के पनि हो भने जिल्ला स्तरमा हामीले मोफसल भन्छौँ, यहाँ रहेको र राष्ट्रिय स्तरमा रहेका साहित्यकारहरूलाई कसरी जोड्ने र यहाँको राष्ट्रिय स्तरबाट यता आउने लेखक साहित्यकारहरूले रोल्पाको विषयमा लेख्नुहुन्छ, त्यसपछि के लेख्ने भन्ने विषयमा यहाँ एक खालको इन्ट्रेक्सन हुन्छ, उहाँहरूको प्रस्तुतिले पनि हामी केही सिक्छौँ। अर्को कुरा यहीँ सिक्ने मान्छेहरूको लागि एउटा प्लेटफर्म बन्छ, राष्ट्रिय पत्रिकाहरूमा प्रकाशन गर्ने कुरा होला, त्यसपछि अन्य विभिन्न काठमाडौँमा हुने गतिविधिमा पनि यहाँको मान्छेहरूलाई त्यहाँ जोड्ने काम यो संस्था मार्फत हामीले यो महोत्सव मार्फत गरिराखेका छौँ।
जोड्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, मसँग हुनुहुन्छ यति बेला कवयित्रीजी हुनुहुन्छ, काठमाडौँबाट आउनु भएको छ। म्याडम, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म राधिका कल्पित। नमस्ते सबैजनालाई।
अनि पहिलोपटक आउनुभयो रोल्पा,
एकदमै पहिलो पटक यो एउटा सपना पनि थियो, सपना पुरा भएको छ। यसको लागि रोल्पा यो सिर्जना महोत्सवलाई धेरै धेरै धन्यवाद।
काठमाडौँ हुँदाखेरि कस्तो बुझ्नुहुन्थ्यो रोल्पा कस्तो होला भनेर, यहाँ आउँदाखेरि कस्तो पाउनुभयो?
अब यो हाम्रो अब यो पढाइ लेखाइ पनि होला र यो सबै बाहिरभन्दा रोल्पालाई जहिले पनि विकटमा पनि अझ पिछडिएको विकट भनेर एउटा बुझियो, तर यहाँ आउँदा त्यस्तो होइन रहेछ। एक त प्राकृतिक हिसाबले पनि छैन, यहाँको सम्पदाको हिसाबले पनि छैन, यहाँको सम्भावनाको हिसाबले पनि विकट छैन। भौगोलिक विकटता त नेपाल आफैमा भौगोलिक हिसाबले धेरै विभिन्नता भएको देश हो र त्यो विभिन्नतामध्ये रोल्पाको एउटा विशिष्ट आफ्नै भौगोलिक विशिष्टता, ऐतिहासिक विशिष्टता र सांस्कृतिक विशिष्टता बोकेको ठाउँ रहेछ र धेरै नै खुसी लागेको छ यस्तो ठाउँमा आउनु।
रोल्पालीहरूलाई के भन्न चाहनुहुन्छ म्याडम, एउटा केही तपाईँको सन्देश?
हजुर, मैले यो अहिले आउने क्रममा मैले धेरै कुराहरू हेर्दै आएँ। मैले पर्यावरणसँग पनि अलि सरोकार राख्छु र यहाँबाट आउँदै गर्दाखेरि मलाई दुई तिनवटा कुराले खड्क्यो। एउटा यहाँको स्थानीय तल यता माथितिर पनि छ भन्नुभयो, यता पनि छ, तर पनि यहाँ जे जे कुरा सम्भावना छन् कृषिको हिसाबले, यहाँको पर्यावरणमा यहाँको क्लाइमेटमा के के सुट हुन्छ तिनी कुराहरू, खेती, कृषि, तरकारी बाली, फलफुल बाली, त्यो के छ त्यसको सकेसम्म छिटो यहाँ अनुसन्धान गरेर सम्बन्धित निकायसम्म पुगेर त्यो चाहिँ गर्नु पर्यो। यहाँको जमिनले जे दिन्छ त्यो यहाँ फल्नु पर्यो र स्थानीय व्यक्तित्वहरू, स्थानीय जनताहरू आफैमा निर्भर हुनु पर्यो। त्यति मात्रै नभएर यहाँको स्थानीय रहेछ नि त, टिमुर रहेछ, यहाँ लालीगुराँस छ, यत्रो धेरै काफल हामीले 100 रुपियाँमा यहाँ किनेको काफल 1000 रुपियाँमा काठमाडौँमा किन्छौँ। त्यो काफल हामीले यहाँ काठमाडौँमा किन नपठाउने सिधै, यति राम्रो बाटो रहेछ। त्यस्तो कुराहरूलाई अलिकति यहाँको स्थानीय सरकारले चाहिँ ध्यान दिनु पर्यो। त्यो भयो भने त मलाई लाग्छ रोल्पा एउटा आफैमा सस्टेन मात्रै नभएर काठमाडौँ जस्ता आश्रित सहरहरूलाई खुवाउने सक्ने एउटा क्षमता राख्दछ सर।
हस् म्याडम, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मसँग फेरि अर्को कविजी हुनुहुन्छ सर, यहाँको शुभ नाम चाहिँ?
मेरो भूपिन सर।
भूपेन सर।
हजुर, म बागलुङमा जन्मेँ, चितवन मेरो कार्यक्षेत्र, त्यहीँ 20 वर्षदेखि त्यहीँ छु सर।
अनि हजुर हजुर हजुर, यहाँको कविता चाहिँ 9 क्लासको किताबमा पनि छ भनेर हामीले नेपाली किताबमा हामीले छ भनेर।
हजुर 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 सर।
सर, रोल्पामा पहिलोपटक आउनुभयो या पहिलो पनि आउनुभएको
यो 75 सालमा पहिलो यो महोत्सवमा आएको थिएँ म, अनि बिचमा चाहिँ नि आउन सकिएन, यो चाहिँ चौथोमा फेरि।
थियो? ए हजुर हजुर हजुर, चौथोमा, पहिलोमा आउनुभयो, अहिले चौथोमा आउँदा कस्तो पाउनुभयो सर, पहिलोमा आउँदा कस्तो थियो?
हजुर, पहिलोको हुन त पहिलो प्रेम सबभन्दा सुन्दर हुन्छ भन्छन् होइन।
हजुर हजुर।
पहिलो पटक हुने बेलामा चाहिँ त्यो रोल्पाको मान्छेहरूले, आदरणीय मान्छेहरूले चाहिँ हामीलाई जुन सम्मान दिनुभएको थियो नि, त्यो बहुत विशद थियो। घाँटीभरि माला, नअटेर हातमा माला, अनि माथि घरबाट पुष्पवृष्टि पनि भएको थियो होइन। बाजा त छँदैछ होइन, यसपालि बाजा चाहिँ थियो। मैले साथीहरूलाई आउने बेलामा पनि भनेको थिएँ, त्यति साह्रो सम्मान चाहिँ कविहरूलाई नगर्दा नि हुन्छ होला, हामीलाई अप्ठ्यारो लाग्दो रहेछ भनेर चाहिँ मैले भनेको थिएँ साथीहरूलाई। तर सम्मान गर्नुभयो, सम्मान एकदमै राम्रो छ। र दोस्रो कुरा, रोल्पाले नेपाललाई नै एउटा ठुलो म्यासेज के दिएको छ भन्दाखेरि यो सङ्घीयता चाहिँ कति बलियो बनाउनुपर्छ भन्ने। साहित्य कला बिना चाहिँ कुनै पनि ठाउँ बलियो हुन सक्दैन, किनभने साहित्य कला भनेको मेरो लागि एकदमै उद्योग नै हो कि त्यो बाटो बनाए जस्तो, हस्पिटल बनाए जस्तो। अलि ढिलो चाहिँ उत्पादन दिन्न होला, तर लङ रनमा त सबभन्दा राम्रो उत्पादन दिने त्यही नै हो, किनभने साहित्य कलाले सभ्यता निर्माण गर्ने हो। त्यो सभ्यता निर्माण गर्ने क्रममा रोल्पाले साहित्यलाई, कलालाई जुन प्राथमिकतामा राखेको छ, यो देशले चाहिँ यो उदाहरणलाई चाहिँ मनन गर्यो भने धेरै सुन्दर हुन्छ भन्ने मलाई लाग्छ। त्यो रूपमा चाहिँ रोल्पाको ठुलो योगदान छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
अहिले कस्तो लाग्यो सर चौथो संस्करण हेर्दा?
धेरै राम्रो, सम्मानमा कुनै कमी पनि छैन। साथीहरूले यति राम्रो कार्यक्रम गर्नुभएछ। एकाडेमीमा चाहिँ थोरै कविताहरूको प्रतियोगिता हुन्छ त्यहाँ होइन, थोरै कविताहरू आउँछ भनेर साथीहरू गुनासो गर्नुहुन्छ। यहाँ यति धेरै कविताहरू आए, 165वटा कविताहरू भन्ने कुरा आयो होइन। र कविता प्रतियोगिता पनि एकदमै राम्रो भयो हिजो। अब आज चाहिँ त्यसको डिक्लेयर हुन्छ, त्यो अर्थमा पनि राम्रो छ। प्लस एक दुईवटा कुराहरू मैले चाहिँ हिजो साथीहरूसँग पनि भनेको थिएँ, त्यो साहित्यिक महोत्सवलाई अझै अलि रैथानेकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो मन सजावटको कुरादेखि लिएर यो चाहिँ त अब मगरातको एउटा केन्द्र हो, यो एपिसेन्टर हो, फेरि युद्धको केन्द्र पनि हो होइन, त्यो विद्रोहको केन्द्र पनि हो।
हो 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 हो, एकदम एकदम
त्यसलाई चाहिँ नि ती चिजहरूलाई हामीले संरक्षण गऱ्यौँ भने, त्यो तर्फबाट हामीले चाहिँ पहल गऱ्यौँ भने यहाँको नृत्यलाई, यहाँको गीतलाई होइन, यहाँको रैथाने संस्कृतिलाई चाहिँ हामीले यसमा पनि समावेश गऱ्यौँ भने अझ ब्युटिफुल हुन्छ भन्ने मलाई लाग्छ।
एकदम सर, धन्यवाद सर यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शक महानुभावहरू, मसँग फेरि अर्को हाम्रो यो साहित्यिक महोत्सव कार्यक्रममा अर्को कवयित्रीजी हुनुहुन्छ। म्याडम, यहाँको शुभ नाम चाहिँ?
लक्ष्मी बाली।
यहाँ कहाँबाट आउनु भएको छ आज? यहाँ काठमाडौँबाट।
म काठमाडौँबाट आएछु।
पहिलोचोटि आउनुभयो या पहिलो पनि आउनु?
पहिलोचोटि
पहिलोचोटि काठमाडौँबाट रोल्पा आइपुग्नुभयो अनि रोल्पाको यो वातावरण सबै हेर्नुभयो, कस्तो लाग्यो रोल्पा हजुरहरूलाई?
रोल्पा मैले अब सुन्दर त यहाँ आइसकेकाहरूले सुन्दर छ भनेर भनिसकेका थियो, तैपनि अब त्यो जनयुद्धताका रोल्पा चाहिँ अर्कै रूप सुनिरहेको थियौँ, तर त्योभन्दा धेरै बेग्लै पाएँ।
हजुर हजुर, हो, अह
यता प्राकृतिक रूपबाट सुन्दर यसै छ उसै छ, त्यसमाथि पनि विकास चाहिँ धेरै देखेँ।
अह अह
बाटो राम्रो, यत्रो पहाडको माथि माथिसम्म यस्तो राम्रो बाटो छ।
अह, हो,
अनि अर्को कुरो यहाँका हाम्रो साहित्यकारज्यूहरू जति पनि भेटियो नि, सबै यति मिलनसार कि यति साहित्यप्रति प्रेम, अनि त्यो चाहिँ साह्रै राम्रो लाग्यो।
हजुर, अह, हस्, धन्यवाद। दर्शक महानुभावहरू, मसँग फेरि अर्को कवि सर हुनुहुन्छ। सर, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम विजय हिताल।
घर?
मेरो घर म गुल्मीमा जन्मिया हो, 18 मगरातभित्र नै पर्छ होइन।
हजुर हजुर हजुर,
तर बुटोल भैरामा बसेर त्यतैबाट चाहिँ म विदेश गएँ, लाउरे भएँ र अहिले म बेलायतमा बस्छु होइन।
ए हजुर हजुर,
अनि अहिले चाहिँ अब यही भ्रमणको क्रममा यहाँ रोल्पा आइपुगेको छु।
ए हजुर हजुर। पहिलोचोटि आउनुभयो या पहिलो पनि आउनुभएको थियो सर?
रोल्पामा यो पहिलोचोटि हो। मेरो रोल्पा हेर्ने घुम्ने सुइना चाहिँ धेरै पहिला मैले देखेको थिएँ होइन।
पहिलोचोटि। हो, हिजो सुइना पनि भन्नुभएको थियो।
जब रोल्पा सुइना भन्ने हाम्रो नवीन विवासको पढेको थिएँ है, त्यसपछि चाहिँ मैले रोल्पा घुम्ने सुइना देखेको थिएँ।
अह
अनि यो हाम्रो यो चौथो यो सिर्जना महोत्सवले चाहिँ बल्ल त्यो सुइना चाहिँ मेरो पुरा गरिदियो भनौँ न
अह। अब यहाँहरूलाई पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भनेदेखि रोल्पा भनेको अब यो युद्ध थालिनी गर्ने, बन्दुक पड्काउने, त्यहाँबाट यस्तो हो, अब त्यहाँबाट चाहिँ यस्तो सुरु भयो भन्ने चाहिँ अब थियो। यहाँ रोल्पा आइपुग्दा कस्तो पाउनुभयो सर? अहिले रोल्पालाई कसरी हेर्नुहुन्छ यहाँले अहिले?
होइन। अब रोल्पाबाट जनयुद्ध सुरु भयो भनेर चाहिँ अब हामीले त्यो चाहिँ अब इतिहासमा गइसक्यो होइन, इतिहासमा नाम राखिसक्यो होइन।
अह अह
जसरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको थियो नि, त्यसै गरेर अब रोल्पाबाट सुरु भएको जनयुद्धले चाहिँ अब नेपालमा गणतन्त्र ल्यायो होइन।
अह अह
यो एकदम ऐतिहासिक कार्य गरेको छ होइन। त्यसलाई चाहिँ अब खेतको हिसाबले चाहिँ हेरिँदैन, म हेर्दिनँ, म राजनीति त गर्दिनँ, म साहित्यकर्मी गर्छु तर पनि हेर्दिनँ। एउटा ठुलो आमूल परिवर्तन ल्यायो नि त।
अह
अब त्यो त्यसरी चाहिँ अब रोल्पाको छवि थियो त्यो होइन, अब ऐतिहासिक छवि थियो।
अह
तर अहिले आएर यहाँ आउँदाखेरि मैले ती कुराहरू त भुलिसकेको रहेछु। म साहित्य अनि यो वातावरण प्रेमी अनि वातावरण संरक्षण गर्नुपर्छ भन्ने त्यो दृष्टिकोणबाट चाहिँ यहाँ आउँदाखेरि रोल्पा is beautiful.
अह
अनि यहाँको मान्छेहरू अब यहाँ नगरवासीहरू गाउँलेहरू एकदमै अब हामी त 20-25 जना आएछौँ काठमाडौँबाट साहित्यकार साथीहरू होइन।
अह अह अह
हामी पाहुनाहरूलाई एकदमै राम्रो सत्कार गरिएको छ र यहाँको भौगोलिक बनावट पनि एकदमै मन पर्यो।
अह
पहाडी इलाका भए पनि त्यति धेरै पहिरो गएको मैले देखिनँ।
हो,
अब यहाँ ठुल्ठुलो खोलाहरू छैनन् होइन।
अह
माडी भन्ने खोला देखेँ, अनि अर्को तल धाङ्सी होइन त, धाङ्सी खोला देखेँ, तिनीहरूको बहाव चाहिँ अलिक कम्ती छ, तर पनि यो बाढी पहिरो गएको देखिएन।
हजुर,
अनि यहाँको यो भूगर्भ हेर्दाखेरि, भूगोल हेर्दाखेरि यहाँ अलिकति चट्टाने माटो जस्तो भएर यो पहिरो गएको देखेन। त्यसले गर्दाखेरि रोल्पा ओभरअलमा विशेष गरेर यो थबाङ के अरे लिबाङ एरिया र हामी आज यो भ्यू टावरमा छौँ, एकदमै रमाइलो लागिरहेछ मलाई।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।
र दर्शक महानुभावहरू, मसँग फेरि अहिले यति बेला हुनुहुन्छ हाम्रो रोल्पा नगरपालिकाको मेयर सर हुनुहुन्छ।
प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। सर, यो नगर साहित्य कला तथा सङ्गीत प्रतिष्ठानको चौथो संस्करण हामीले हिजो उद्घाटन गऱ्यौँ र आज यो चाहिँ रोल्पा नगरपालिकाकै सातदोबाटो अन्तर्गत भ्यू टावरको प्राङ्गणमा हामी यसलाई समापन गर्दैछौँ। चौथो संस्करणसम्म आइपुग्दा यसको राम्रै चाहिँ देशव्यापी रूपमा प्रचार प्रसार भइराखेको छ। अब चाहिँ यसलाई यो चाहिँ चौथो संस्करणसम्म आइपुग्दाखेरि रोल्पा जिल्लाले मात्रै बन्दुक मात्रै पड्काउने होइन, यसको काम यो चाहिँ साहित्य सङ्गीत कलामा पनि त्यत्तिकै दखलता राख्दछ भन्ने यसले चाहिँ एउटा नयाँ पहिचान दिएको छ। र यहाँहरूको यो नगरले जो यो प्रक्रिया अगाडि बढाउनु भयो, अब चाहिँ यसलाई अझै व्यवस्थित र अझै अगाडि बढाउन लागि यो नगर पालिकाको भूमिका कस्तो रहन्छ सर?
होइन, अब यो कला साहित्य सङ्गीत यो सिर्जनाको लागि श्रेष्ठहरूलाई रोल्पामा चाहिँ केन्द्रित गरेर यहाँको जुन हिजोको चाहिँ अब समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि जुन चाहिँ क्रान्ति गरियो, त्यो वीरतापूर्ण क्रान्ति, त्यो वीरताको चाहिँ त्यसको चाहिँ सौन्दर्यपनलाई साहित्य मार्फत अभिव्यक्त गर्नको लागि हामीले यो चाहिँ अब संस्थाको स्थापना चाहिँ अब गरेको हो। र यो संस्थालाई एउटा कुरो त हामीले स्थापना गरेदेखि यसलाई निरन्तर रूपमा चाहिँ कुनै न कुनै रूपमा यसलाई चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ। त्यो सन्दर्भमा वर्षमा चाहिँ एक दिन एकपटक चाहिँ अब यस्तै यस्तै चाहिँ कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र अहिले यसलाई अब रोल्पा सिर्जनाको रूपले अब भाग 1 देखि अब 4 सम्म चाहिँ हामी लागेका छौँ। त यसलाई आगामी वर्षहरूमा पनि निरन्तर रूपमा अगाडि लग्छौँ। एउटा कुरा यो रह्यो। अब अर्को कुरा फेरि के छ भने यसलाई अब नगरबाट हामीले निकालेर अब प्रदेश सङ्घसम्म पनि चाहिँ यसलाई चाहिँ अब विस्तार गर्ने र त्यसरी यसलाई चाहिँ राष्ट्रियकरण गर्ने, अझै भव्य गराउने, अझै ठुलो र एकदम बहिङ्गम बनाउने चाहिँ अब हाम्रो प्रयास रहनेछ।
हस्, धन्यवाद सर।
मेयर साहबले भन्नु पर्यो, स्थानीय सरकार बनिसकेपछि के के कुराहरू चाहिँ फरक ढङ्गले काम भए?
धन्यवाद महेशजी। सर्वप्रथम त यो रोल्पा नगरपालिकाको 3 नम्बर वडा अन्तर्गत 7 दबाटोको यो।
र अरू भाषामा अब हाम्रो यो राष्ट्रभाषा नेपाली भाषामा लेखिने कवितामा चाहिँ तपाईँले त्यो बसेर काम गर्दाखेरि अथवा कविको रूपमा आज यहाँसम्म आइपुग्दासम्म तपाईँले पाउनुभएको कमी कमजोरीहरू के होला?
यसपछि ओहो मेरो भाषाले पनि लेख्नुपर्ने रहेछ भन्ने कुरा हुँदैन। जस्तो एउटा मलाई याद भयो बुढा भाषा।
प्रश्न चाहिँ अत्यन्त सामयिक र सान्दर्भिक पनि थियो। त्यसका निम्ति म प्रज्वलजीलाई हार्दिक धन्यवाद दिन्छु। मैले सम्बोधन गरिनँ, समय अत्यन्त कम निर्धारण गरिएको छ र मैले बोल्नुपर्ने र यो विषयसँग सम्बन्धित विषय पनि यसको जवाब पनि अलि लामै होला। पहिलो कुरा त के भने समय बदलिएको छ। न नेपाली कविता हरिभक्त कटुवाल भूपी शेरचनसम्म आइपुगेको छ, न कि अड्केको छ। नेपाली कविताले यो 200 वर्ष लामो यात्रामा निकै लामो फड्को मारिसकेको छ र त्यो भूपी शेरचनबाट भूपिन हुँदै अब त प्रज्वल बाबु भन्दा पनि तल पुगिसकेको छ। त्यति नै समृद्ध, त्यति नै शक्तिशाली र त्यति नै आकर्षक नेपाली कवितालाई अहिलेको नयाँ पुस्ताले समकालीन विश्व कविता साहित्यको दाँजोमा हाराहारीमा पुर्याइसकेको छ र यो कुरा भन्न पाउँदा एउटा कविताको विद्यार्थी भएका नाताले, कविताप्रति रुचि राख्ने भएका नाताले मलाई गर्व पनि लाग्छ।
चाहिँ नेपाली फिल्म इन्डस्ट्रिजमा पनि काम गर्नुभयो, निर्देशक बनेर पनि काम गर्नुभयो, लेख्नु पनि भयो, गीत पनि लेख्नुभयो, कविता पनि लेख्नुभयो। दाइलाई खासमा सम्बोधन गर्दा चाहिँ कवि भनेर सम्बोधन गर्दा मजा आउँछ या निर्देशक भनेर गर्दा मजा आउँछ? र अर्को प्रश्न यसैमा जोडिहाल्छु, दाइले चाहिँ जहिले पनि के गर्नुहुन्छ भने कवितालाई चाहिँ हामीले स्टेजबाट चाहिँ कसरी पर्फर्मेन्स गर्ने र हाम्रो स्टेज कस्तो हुनुपर्छ भनेर चाहिँ दाइले जहिले पनि हामीसँग पनि सल्लाह गरिरहनु भएको हुन्छ। यसको लागि चाहिँ दाइका अब भावी योजनाहरू के गर्दाखेरि चाहिँ नेपाली कविता चाहिँ स्टेजबाट पर्फर्म गर्दाखेरि चाहिँ एकदमै स्तरीय बन्न सक्छ, एउटा प्रश्न। अर्को कुरा चाहिँ खासमा कविता चाहिँ त्यो पर्फर्मेन्स हो अथवा टेक्स्ट के हो कविता चाहिँ?
पहिलो कुरा म कवि भन्न रुचाउँछु। मैले गर्दा सिनेमा गर्दा पनि पहिले त्यहाँ लेखेको स्क्रिप्टै आउँछ होइन। अर्को कुरा कवितालाई लेख्य भन्ने वा पर्फर्मेन्स भन्ने भनेर पहिलो त शब्दै हो, लेख्ने नै हो। तर त्यो पब्लिकसम्म पुग्दा कसरी पुग्छ, कुन माध्यमबाट? किताबबाट पुग्छ भने छापा पनि राम्रो हुनुपर्छ, अक्षर राम्रो हुनुपर्छ, त्यसको लेआउट डिजाइन राम्रो हुनुपर्छ होइन। त्यसपछि त्यो आकर्षक चाहिँ हुनुपर्छ र त्यस्तै मञ्चमा बोलिँदा पनि त्यो आकर्षक हुनुपर्छ है। मैले कसैलाई मलाई तिमी मन पर्यो, मजा आएन के भन्न, मलाई तिमी मन पर्यो भन्दा त्यसलाई पनि छोयो नि। हो त्यो कुरा भन्न किन नसक्ने? र त्यो कुरा जो कविले लेखेको हो त्यो कविले आफूले अनुभूत गरेर आफूले फिल गरेर बोल्छ भने अरूसम्म पुग्छ त्यो, र उसले आफैले फिल गरेन भने अरूसम्म पुग्दै पुग्दैन। त्यस कारणले त्यो कविता पढिँदा या कविता प्रस्तुत गर्दाखेरि अलि राम्ररी प्रभावपूर्ण तरिकाले, अहिले मैले यो क्रममा सम्झिन चाहेँ, केही दिन अगाडि एउटा रियालिटी सो आयो पोएट आइडल, सलाम गर्नुपर्छ। कवितालाई एउटा आम मानिससम्म पुर्याइदियो त्यसले। त्यहाँ केही कुरा होला हामीलाई चित्त नबुझ्ला होइन, त्यो आफ्नो ठाउँमा छ, तर एउटा स्तर बनाइदियो कवितालाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ भनेर। कविता सङ्गीतसँग आउँदा कस्तो मिठो सुनियो होइन। सङ्गीतकारहरूले, कविले सङ्गीत सुन्नु, पेन्टिङ हेर्नु जरुरी छ, पेन्टरले पनि सङ्गीत सुन्नु, कविता सुन्नु जरुरी छ कि यो एकअर्कासँग जोडिएका कुराहरू हुन्।
हस्, धन्यवाद दाइ। म अब डिबी सरसम्म जान।
कविले कविता लेखेर बाँच्न सक्छ। हामी त्यो अवस्थामा किन आउँदैनौँ? हामी त्यो अवस्थामा कहाँ छौँ?
अथवा स्थानीय सरकारले गरेको काममा ठ्याक्कै भिन्न।